हामी तिनैजना एमसिसीवादी।
उहाँहरू सबै एमसीसी समर्थक हुनुहुन्छ। यो कुरा कस्तो लाग्यो तपाईलाई? कमेन्ट गर्न नबिर्सिनुहोला।
उहाँ पनि एमसिसीको भोकल समर्थक हो, म पनि हो। तपाईँले त चारपल्ट मुन्डे नै खुवाइरहनु भएको छ होइन?
हो।
त्यो मैले यो सन्दर्भमा किन भनेको भने, मैले त्यो किन भनेको भने होइन, मैले किन भनेको भने हामी उत्तेजनामा छैनौँ।
व्याख्यात्मक घोषणा सम्झेको मैले। र
हामीलाई यङ लिडर भन्लान् होइन, मलाई भन्दा ज्यादा तपाईँहरूलाई भन्छन्। यङ लिडर भने पनि हामी बुझेका छौँ क्या, एमसिसी किन चाहिन्छ, बिआरआई किन चाहिन्छ, इन्डियन एक्जिम ब्याङ्कको पैसा हामी किन लिन्छौँ, के शर्तमा लिन्छौँ, त्यो हामीलाई थाहा छ नि। यी विषयमा
सही
जस्तो भनौँ न, पोखरा एयरपोर्टको मिडियामा पनि धेरै बहस आइरहेको छ।
यो मौका हो भने मैले त्यही भएर
भनौँ शेरबहादुर दाईले अथवा केपी ओलीले अथवा चाहिँ माधव नेपालजी, प्रचण्डजी बसेर लिडरहरूसँग बसेर 22 अरब पैसा तिमीहरूले अनुदानमा परिणत गर भने मान्दैन होला त।
मनाउन सक्ने हैसियत हामीले राख्न सक्नुपर्छ।
बनाउन सकिन्छ, बनाउनु पर्छ।